यो सुनौललाई अब सुन्दर नगरी बनाउनु छ, त्यसले गर्दा यहाँ सुनौलमा केही गर्नुपर्ने छ सन्दीपजी।
तेजजी भन्नुहोस् न। भनेपछि उहाँले आज मेरो ढाडमा खाल्टो बनाउनु हुने भयो। यसले मलाई यस्तो भनेको थियो, त्यो गाडी रोकेर यो कुइनोको चुच्चोले ढाडमा इनार बनाइदिन्छु भनेर सोध्यो।
होइन, त्यस्तो सोचिए छैन, त्यसलाई बरु कसरी चाहिँ हुन्छ मर्मत गर्ने सोचिएको छ।
सञ्जीवजी अलि आक्रोशित हुनुहुन्छ, त्यही भएर म एउटा गेम खेलाउँछु है। हाम्रो एउटा किताब छ, हाम्रो साथीहरू कहाँ जानुभयो म त कोही देख्दिनँ त भाइ, मलाई किताब ल्याइदिनुहोस् त। एउटा किताब छ सर है हामीसँग, त्यो किताब चाहिँ किताबको पत्र एक अर्कामा जोडिएका छन्। अघि मैले जसरी भने सिमेन्टको कण जति पातलो त्यति नै मजबुत, त्यति नै बलियो हुन्छ
हाम्रो सन्दीप छेत्रीजीलाई भेट्न जाँदैछौँ हामी। के हुन्छ
के दिन्छ?
है। अब बलियो हुन्छ कि हुँदैन
नमस्ते
नमस्ते दाजु,
दाजुलाई, welcome to Sunol फेरि।
welcome छ सुनौलमा। सुनौलमा welcome छ।
5 वर्ष अगाडि पलासीमा भेटेको थियौँ, कपाल काट्नु सँगै गएको दाइको सम्झिनुपर्छ, याद छ?
यो चाहिँ हाम्रो ब्यान्ड
ए, हाम्रो ब्यान्डको नाम चाहिँ दाइ
सन्दीप ब्यान्ड
सन्दीप ब्यान्ड एन्ड the team. सही हो। दाइले पढाउनु छोडिदिनु भयो र?
बनाउँछु अहिले बेला बेलामा।
गोल्डन गेटमा जमाना थियो होइन, मेरो साथीहरूलाई पनि पढाउनु पर्छ। सिक्नु भयो अहिले हाम्रो नयाँ खोलेको नि त
That's the pride of Nepalese.
अहिलेको चाहिँ
एकदम मजाको लाग्यो,
यो रिजनमा हाम्रो अब तपाईँहरूलाई ल्याएको
एकदमै। अस्तिसम्मको त्यहाँबाट आइपुग्यो बेस्ट, एकदम राम्रो। अहिले अघि।
अमेरिकाको टिकट सहित हामी तपाईँलाई लैजान्छौँ, तर तपाईँकै खर्चमा
त्यसो भए मैले नजाने सोच गरिरहेको छु, त्यही भएर म चाहिँ यही सुनौलमै बस्ने मेरो चाहिँ चाहना छ। म चाहिँ अमेरिका टिकट परे नि जाँदैन।
ए खोलिस
जाँदैन। हस्, यहाँलाई यो यहाँको आफ्नो गाउँठाउँ बनाउनुहोस्, शुभकामना। यहाँबाट हामी धेरै आशावादी पनि छौँ है। ल यो किताब छुट्याएर देखाइदिनुहोस्, हामी तपाईँलाई एउटा सानो मायाको चिनो चाहिँ हाम्रो तर्फबाट हजुरलाई दिन्छौँ। तान्नुहोस्, मजाले तान्नुहोस्, तान्नुहोस् भने हल्लाउनुहोस् भने होइन। ल तान्नुहोस्, तान्नुहोस् भने कि हल्लाउनु भने होइन, उहाँ त हल्लाउनु मात्रै हुन्छ। होइन नि, हल्लाउने ठाउँमा हल्लाउने हो, यहाँ त तान्ने हो। तर सर हल्लाउन एकदम खपिस हुनुहुँदो रहेछ, देखियो। अँ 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 प्याट प्याट पार्न नि तगडा नै हुनुहुँदो रहेछ, पड्काउन पनि जान्नु हुँदो रहेछ। तानौ न सर, अलि मजाले तानौ न, अलि नरमको निकाल्नुहोस् न तपाईँले। सम्झिनुहोस् त, बल कहाँ कहाँ लगाउनुहुन्छ, बल लगाउँदाका क्षणहरू सम्झिनुहोस्। त्यही बल यहाँ त्यसरी पाइएन नि, च्यात्नु त कहाँ पाइयो र, म पत्र नच्यात्नुहोस् भने झन् सकिएन है। हो, मैले इक्जाम्पल के दिन खोजेको भन्दा एउटा सानो किताबका पात्रहरू मिल्दा त यति किताब यति बलियो हुन्छ भने सम्झिनुहोस्, यो सानो सानो कण मिल्यो भने तपाईँको निर्माण भएका जति पनि सामग्री सिमेन्टहरू जुन भिआरएम प्रविधिबाट उत्पादित छ त्यो एकदम मसिनो हुन्छ र पकड मजबुत हुन्छ। मैले त्यो इक्जाम्पल मात्रै दिन खोजेको।
आउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सञ्जीवजी यहाँलाई।
Thank you हजुरहरूलाई पनि, यहाँ आएर हजुरहरूको प्रचार गर्नुभएको छ, यसमा अझै राम्रो होस्, अब सर्वोत्तमको अझै उदय होस्,
फलोस् फुलोस्, व्यापार बिजनेस राम्रो होस्।
व्यापार बिजनेस तपाईँहरूको अझै अगाडि बढोस्। Thank you.
ल हेर्नुहोस् सञ्जीवजी कति राम्रो बोल्नुहुन्छ, तेजजीलाई बोल्नै आउँदैन। र धेरै धेरै रमाइलो मान्छे हुनुहुँदो रहेछ। हामी हाम्रो तर्फबाट एउटा गिफ्ट, एउटा डायरी छैन, एउटा डायरी दिनुहोस्। यो मान्छेले यो घरबाट यति भोट चाहिँ आउँछ भन्ने हाम्रो यो सरलाई सर्वोत्तम सिमेन्टको तर्फबाट एउटा सानो मायाको चिनो। यहाँ रमाइलो गरिदिनु भयो, यहाँ जति पनि भयो यो रमाइलोको लागि मात्रै हो। एउटा फोटो खिचौँ है, ल खिचौँ। यता सर, यता क्यामेरातिर हेरौँ सर। डायरी पाएको डायरीतिरै नदेला कि भनेर डायरीतिरै हेर्नुहुन्छ। दिन्छु नआत्तिनुहोस्, फोटो खिचेपछि लैजाने होला भन्ने सोच्नुभयो होला। हस्, thank you so much. हस् तेज sir, thank you so much यहाँको समयको लागि। र अब कसलाई बोलाउँ? मिस्टर ह्याप्पीलाई बोलाउँ कि तपाईँलाई बोलाउँ?
Happy, mister happy.
ह्याप्पीलाई बोलाउँ? अलि मेरो कानमा हेर्नुहोस्, जचाउन जानै पाएको छैन, मान्छे बोलेकै सुन्दिनँ। हो, उहाँले सही कुरो गर्नुभयो। आज आएर उहाँ मलाई एकदम ठिक लाग्न छोड्यो। ठिक छ, ठिक छ सर, एकदम। अब हामी मिस्टर ह्याप्पीलाई बोलाउँछौँ है त, बोलाउँ? रेडी हुनुहुन्छ? Are you ready? मेरो भन्दा कति सानो हो त। Are you ready? Yes. र यति बेला तपाईँ सामु आउँदै हुनुहुन्छ तपाईँकै मन मस्तिष्कमा बस्न सफल तपाईँकै मान्छे हुनुहुन्छ के मिठाईलाल जोतिदिनुहुन्छ उहाँले। अमेरिका जान्छ भन्दा तिम्रो मुख जोतिदिन्छु, डोजर चलाइदिन्छु भन्नुहुन्छ, कडा हुनुहुन्छ। त्यही भएर उहाँले मलाई के भन्नुभएछ कि सञ्जीव भाइ, जो कार्यक्रम बिचमा छोड्छ नि उसको मुखमा म डोजर चढाइदिन्छु भन्नुभएको छ। त्यही भएर कार्यक्रम बिचमा छोड्ने काम चाहिँ नगर्नुहोस् है। त हामी बोलाउँदैछौँ। कसलाई कुर्नु भयो अरे तपाईँहरूले? ल है त, गनौँ है त। 1 2 3 4 आउँदै हुनुहुन्छ तपाईँकै मन मस्तिष्कमा बस्न सफल मिस्टर कलाकार। उहाँ धेरै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँ धेरै क्षेत्रमा एकदम पोख्त हुनुहुन्छ, सन्दीप छेत्री।
कति बजाउँछस् रे साला, बोल्ने मौका दिएन। बजाएको छ बजाएको छ, किन यति बजाएको बे, किन? वाह, फेरि बजा त। साबास साबास, वाह वाह वाह, ट्यालेन्ट, वाह, गजबको ट्यालेन्ट, वाह। यति मात्र आउँछ जसलाई बजाउन, योभन्दा बढी आउँदैन। नमस्ते, म सबलाई हेरिरहेको छु, जसले मेरो नमस्ते फिर्ता गरेको छ कि छैन हेरिरहेको छु म। मेरो नमस्कार जसले फर्काएको छैन त्यसको विद्या नष्ट भइहाल्छ। नमस्ते, स्याबास, नमस्ते। नेपाल प्रहरीलाई चाहिँ हामी जोरदार ताली बजाउन चाहन्छु। जोरदार ताली नेपाल प्रहरीको लागि। एकछिन ताली बजा भनेको ड्रम थोरै बजा भनेको, सर ड्रम बजाइरहेछ। नेपाल प्रहरीको लागि जोरदार ताली। जसले नेपाल प्रहरी नेपाल ट्राफिकको लागि राम्रो ताली बजाउँदैन नि, पुलिसले त्यसलाई बजाउँछ भाइ, याद राख। र पुलिसको बजाइ बहुत डेन्जर हुन्छ के, बहुत डेन्जर। एक्सरे र एमआरआईले पनि पत्ता लाउँदैन कि कहाँ हानेको हो। खालि जाडो महिनामा थाहा हुन्छ जब जिउ कटकटाउँछ, कटकट कट, साला यहाँ हाने थियो, कटक, यहाँ हाने थियो बे। बहुत प्रेमपूर्वक चिमोट्न सक्ने एकमात्र प्रोफेसनका मान्छे भनेको नेपाल प्रहरी। बहुत मायाले चिमोट्छन् एकदम, किनभने प्रहरी हाम्रो साथी हो। एकदम मायाले के बाबु, यसमा चिमोट्न तैँले म्युजिक दियो नि, म्युजिक बाबु।
यो साला कुन चिमोटाइ हो है? बापरे टुडुङ। मैले चिमोट्ने कुरा गरेको, पेट खराबको वाला होइन। बाबु को हो त हो? ट्यालेन्ट, वाह वाह ट्यालेन्ट, मेरो ब्यान्ड हो यो। यसरी चिमोट्छु। वाह, रुख म चिमोटेर देखाउँछु। एकचोटि बजा, साबास। यस्तोसँग चिमोट्छु कि भित्रको किडनी फुटालिदिन्छु म, तर थाहै हुँदैन बाहिरबाट के भयो के भयो। तर दिनरात खटिने भनेको नेपाल प्रहरी हो। कसम भने नेपाल प्रहरीको जागिर मैले खाएको भइदिए त भगवान् कसम चारजना मान्छे मै मारिसक्थेँ। पुलिसलाई कम गाह्रो छ, यति गाह्रो छ कि भनेर साध्य छैन यार। भगवान् कसम, गाई हराएछ यार खोजिदिनुहोस् त पुलिस, श्रीमती हराइछ यार खोजिदिनु त पुलिस, गर्लफ्रेन्ड हराइछ यार खोजिदिनु त पुलिस, त्यसले पैसा खाइदियो पुलिस, त्यसले ठगिदियो पुलिस, अरे जहाँ पनि पुलिस नै पुलिस। त्यसकारण हाम्रो निमित्त यो पुलिस दिन रात खटिने एउटा यस्ता व्यक्तित्वहरू हुन्, उहाँहरूको निमित्त जोरदार ताली बजाइदिनुहोस्। किन भए पुलिसले तपाईँलाई बजाएको छ क्या हो? किन खुलेर ताली बजाइरहनु भएको छैन? अनि एउटा कुरो, यहाँको मजा यहीँ लिएर जाऊ न। ए यहाँ हाँस्दैन, यो घरमा गएर हाँस्यो, सालेले यहाँ हँसाएको थियो। अपराधी केटी, पुलिस खटाइदिन्छु प। कस्तो यार, यहाँ यसरी हेर्नु मजाले, आनन्द लिनु मजा। यो कुन क्यामेरा हो भाइ? मा कसो भने डन्डावाला क्यामेरा लिएर आएको छ। यति उड्ने भनेर साथी छैन। यस्तो धुलो धुवामा ट्राफिक, बिहान 10 बजे पुरा ड्रेस लगाएर छिटिक्क परेर टक्क आउँछ, आउने बित्तिकै दमदार ट्राफिक, भर्खर भर्खर खाना खाएर आएको दमदार ट्राफिक, चारटा लाल सिटी पुग्छ। 10 देखि 12 धुलो धुवा बाहेक केही पनि खाएको छैन, सिटी घटिहाल्यो तुरबाट तुरबाट तुर तुर। भगवान् कसम 2 बजे अझै सिटी कमजोर, तुर ए तुर तुर अब तुर। 5 बजे त पुरै सुकिसक्यो, थर थर। त्यस्तोमा यस्तो मान्छे आउँछ, मलाई किन तुर भनेको? बुवा तै तुर। यो गर्मी पनि यति गर्मी छ कि भनेर साध्य छैन। तराईको त गर्मी मलाई एकदम थाहा छ, तर तराईको मान्छेलाई के हुन्छ भन्दाखेरि घरमा सबैको पङ्खा छ होइन? छैन? हाम्रो घरमा त एसी छ अरे,
मलाई त यही गर्मी मनपर्छ, मलाई त यही गर्मी मनपर्छ।
त्यही भएर त कट्टु लाएर बसेछस्। तँलाई हनुमान कट्टु। सिरियस भनेको तराईको गर्मी यस्तो हुन्छ, हरेक घरमा पङ्खा हुन्छ, पङ्खाले हावा दिँदैन, तर हेरेरै चित्त बुझ्छ हामीलाई, चलिरहेछ साला। अनि मेरो घरमा एउटा टेबल फ्यान लिएर आएको गर्मीमा वीरगन्जमा टेबल फ्यान लिएर आएको। यार मिडल क्लास फ्यामिली, कुनै खतरनाक ब्रान्डको त ल्याएको थिएन, टेबल फ्यान। भगवान् कसम पहिलो महिना वैशाखमा लिएर आएको, वैशाखमा त्यो पङ्खा बडा जोड तोडले चल्यो, ढाक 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 ढाक, बस। यस एक महिना ढाक। अब जेठ लाग्यो, पङ्खा पनि भगवान् कसम बिस्तारै बिरामी, यति तातो छ। असार महिनामा त पङ्खा अनि फेरि प्याट्ट हानेपछि बडा गर्मी छ यार यो। तर तराईको मिठासै यही हो। मान्छेले भन्छ तराईमा गर्मी छ, म भन्छु तराईमा गर्मी होइन, तराईको मान्छेको मनै न्यानो छ।
Yes, yes.
यो न्यानो मनको राप हो यार, यसलाई अपनाऊ। यो ठाउँलाई थाहा छ के, यो जमिनलाई थाहा छ। नपत्ता यो जमिन खनेर हेर, यो जमिन जस्तो चमत्कारी जमिन कहीँको पनि छैन, तराईको जमिन जस्तो चमत्कारी जमिन कहीँको पनि छैन। गर्मीमा खन चिसो पानी दिन्छ, जाडोमा तातो पानी आउँछ। यो जमिनलाई शुद्ध चाहिँ थाहा छ हामीलाई के चाहिन्छ भनेर, होइन त? आवाज निकाल्नुहोस् न। अब अविवाहितहरू आवाज निकाल्नुहोस्। यहीबाट थाहा भइगयो अविवाहितहरू विवाहितभन्दा बढी खुसी छन् भनेर। भगवान कसम, विवाहित पुरुषहरू आवाज निकाल्नु भने भएको आवाज ननिकाल्नु, घरमा बुढीले निकालिएर आउँछ। यार याद नदिला बिहा भएको यार, ब्याक म बिर्सिन चाहन्छु। भगवान कसम पुरुष गजबको चिज हो भाइ। मैले भन्छ मा कसम यार यति टेन्सन छ केटा मान्छेहरूलाई, तर केटा मान्छेले आफ्नो टेन्सन एक्सप्रेसै गर्नु पाउँदैन। केटी मान्छेलाई सजिलो छ। मेरो श्रीमती घरमा जान्छु म, घरमा गयो कहिलेकाहीँ त्यसै ए टोक किन रे, मेरो बुढीको बारेमा कुरा गर्दा साला त टोक गर्छेस्, अझ जोडले बजा, स्याबास। घरमा गयो सिरियसली, मैले भने के भयो? केही पनि भएको छैन, सब ठिक छ। के ठिक हुनु रे? भने भयो के त? केही पनि भएको छैन, सब ठिक छ, के ठिक हुनु रे? अनि हामी पागल हुँदैनौँ त्यो कुरा सुनेर? भयो के? केही पनि भएको छैन, सब ठिक छ, के ठिक हुने? भयो के बे? भयो के? केही पनि भएको छैन। भयो के? केही पनि भएको छैन। अनि सब ठिक छ, के ठिक हुनु? ले भगवान यार, यार कसम दिमाग यस्तो खराब गरिदिन्छन् कि भनेर साध्य छैन। यस्तो यस्तो प्रश्न सोध्छन् कि बाप रे बाप, प्रत्येक पुरुषलाई थाहा छ क्या। प्रश्न यस्तो सोध्छन्, डिमान्ड यस्तो राख्छन्। सिरियसली सबैभन्दा पहिला केटाहरू पनि केही कम छैन। भगवान्को त भर्खर भर्खर लभ परेको बेलामा केटीले फोन गरेर बेबी आउन बिहान 4 बजे मलाई लिन भन्दाखेरिमा कसम पुसमाको जाडोमा गन्जी लाएर बाइक चलाइदिन्छ केटाले। आउनु बस, तिम्रो मायाले मेरो लागि विन्डसिटर हो, मेरो छाती तिम्रो मायाले रोकेको छ। भगवान कसम लभ परेको बेलामा बिस्तारै बिस्तारै त्यो केटा पनि ओक्ताइहाल्छ। किन थाहा छ? ए भाइ बसलीमा मछलीमा बल्छीमा माछा फसिसकेपछि कसले गनाउला हालोस्, फेरि गाह्रो छ। तर यार यस्तो यस्तो डिमान्ड गर्छन् भनेर साध्य छैन। भन्छन् कस्तो लुगा लाएको, ओ तिमीलाई मन परेन, केटा पनि भगवान्को ल तिमीलाई मन परेन, चेन्ज चेन्ज। कस्तो सङ्गत गरेको, ओहो तिमीलाई मन परेन, चेन्ज, बस। ओहो कस्तो कस्तो गाडी चलाएको, तिमीलाई मन परेन, चेन्ज। कस्तो खाना खाएको, तिमीलाई मन परेन, चेन्ज। यहाँसम्म कि कसरी हिँडेको, ए तिमीलाई हिँडाइ मन परेन, त्यो पनि चेन्ज। त्यसपछि लास्टमा गएर बुढीले भन्छ तिमी पहिला जस्तो छैनौ रे। साला तैँले चेन्ज गराएको मलाई, म यस्तो थिइनँ, तँलाई खुसी पार्ने चक्करमा म यस्तो भएको हो। पुरा चेन्ज गरेर भन्छ कि तिमी पहिला जस्तो छैनौ। साला म पहिला यस्तो थिइनँ, तैँले गराएको बे। तर जसले जे भनोस्, मैले भन्ने गरेको छु एउटा कुरा कि श्रीमती र भाग्यले अक्सर सताउने गर्छ। श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, तर जुन दिन साथ दिन्छ जिन्दगी बदलिन्छ। त्यसकारण यो कुरा बुझिराखौँ, एकदमै जरुरी छ। श्रीमती यानि कि कोही पनि नारी, यदि नारी हुन्थेनन् भने पुरुषको अस्तित्व रहन्थेन। कसका लागि चिटिक्क पर्नु, कसका लागि पर्फ्युम हाल्नु? भगवान कसम केटी नभइदिएको भए केटाले नुहाउँदा पनि नुहाउँथेन होला। कसम भने कसका लागि नुहाउनु? यसो हेरेर डुङ डुङ त पनि त्यस्तै। अब केटा नभएको भए पख तँलाई बताउँछु पछि आइज। सिरियसली केटी नभइदिएको भए केटाले केही पनि गर्थेन। मैले त्यही भएर भन्ने गरेको छु, केटी मान्छेहरूलाई हामी केटा मान्छेहरूले एउटा चिज चाहिँ जहिले पनि गर्नुपर्छ, त्यो भनेको सम्मान। Respect them guys, respect them seriously. मैले मेरो एउटा अन्तर्वार्तामा भनेको थिएँ, जब मेरो छोरी भयो त्यसपछि मैले मेरो श्रीमतीलाई बढी माया गर्न थालेँ। किन भन्दाखेरि मलाई विश्वास यो लाग्न थाल्यो कि जुन प्रेमपूर्वक म आफ्नो छोरीलाई हुर्काइरहेको छु, मेरो श्रीमतीले पनि उसको बुवाले उसलाई त्यत्तिकै प्रेमपूर्वक हुर्काएको हो। म कसैको छोरीलाई माया गर्नुपर्ने, म आफ्नो छोरीलाई माया गर्छु भने कोही संसार छोडेर मसँग आउँछन् भने म उसलाई कसरी अपहेलना गर्न सक्छु? So you need to love your partner my friend. ती केटीहरू जसको आँखा हेर्नुहोस्, केटी मान्छेहरूको आँखा कति राम्रो के, केटी मान्छेहरूको हेराइ हुन्छ, हेराइ, अनि केटाहरूको चाहिँ घुराइ हुने के।
हो साँच्चै केटी मान्छेको हेराइ, केटा मान्छेको घुराइ, ती राम्रो आँखाको निमित्त म केही चिज भन्न चाहन्छु। तिम्रो तिम्रो होइन भाइ, तिम्रो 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 आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो। केटी मान्छेहरूको आँखा हेरेपछि साँच्चीकै मुटु चस्किन्छ। यसको यो मेरो ड्रमर, यसको नाम विशाल हो। मेरो ब्यान्ड हेर्नुहोस्, भगवान् कसम ब्यान्ड हेर्ने बित्तिकै लाग्छ कि यो ब्यान्ड बजाउने ब्यान्ड हो। एकै बत्ती निभा, पुरै पुरै निभा। हेर गिटारिस्ट देखिँदै देखिँदैन। यसलाई देखेपछि मलाई खुसी लाग्छ, साला मभन्दा कालो पनि कोही छ। साँच्ची हो। बत्ती निभा एकचोटि, हाँस, ए दाँत देख्यो, बत्ती बाल तरिका। भगवान्को चाहिँ एकजना पोखरीमा आम फालिदियो, स्विमिङ गर्छु भनेर, न न न स्विमिङ गर्छु, बडा जिद्दी छ। स्विमिङ गर्छु भनेर पानीमा आम फालेको, भगवान् कसम पानीबाट भ्यागुता माछा कछुवा सब बाहिर निक्ल्यो। मैले भने किन निस्केको रे? त माछाले भनेर बा पोखरी नै अँध्यारो भयो रे। यो मेरो लिड गिटारिस्ट अनुप कोइराला। बस लिड गिटारिस्टको इन्ट्रोडक्सन देखाइरहेको थियो, ड्रम किन बजाइरहेछ जस्तो? यति हतार छ ट्यालेन्ट देखाउन। हाम्रो बेस्ट गिटारिस्ट हुनुहुन्छ। भगवान कसम यसलाई हेरेपछि लाग्छ कि काँक्रोमा लाग्ने किरा यस्तै हुन्छ। यति यसलाई हेर्नुहोस् न, गिटार यसले बोकिरहेछ, गिटारले यसलाई बोकिरहेछ यार। डाक्टरका जचाउनु गयो भने भगवान कसम यसरी भन्छ, अह तपाईँको समय कम भएछ। एक्सरे गर्नै पर्दैन यसलाई, टी सर्ट निकाल्दै बस करङ गरिदिन्छ यसरी। यहाँ पानी परेको बेलामा कहिले पनि भिज्दैन, दुईटा थोपाबाट निक्लिहाल्छ। बेस्ट गिटारिस्ट विवेक। बस धेरै ट्यालेन्ट नदेखा, जति सिकाएको छु त्यति बजा। अर्को मेरो ड्रमर, उठ त बाबु, भगवान कसम यो आफै ड्रम जस्तो छ, सानो ड्रम। बस अस्ति रोलिङ स्टोन भन्ने पोखरामा गएको थियो, गुड्की गुड्की पुगिहाल्यो। ड्रममा हुनुहुन्छ विशाल, बजा। बस बस, रोक, ट्यालेन्ट धेरै नदेखा साला, मभन्दा बढी ट्यालेन्टेड नहो है तिमीहरू। मेरो ब्यान्ड होस्, मेरो ब्यान्ड नबजा। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो। साँच्ची मान्छे केटी मान्छेहरूको हेराइ कति राम्रो हुन्छ, केटा मान्छेको घुराइ। यसको फुटबल खेल्ने बेला खुट्टा भाँचियो, मैले बोकेर हिँड्थेँ यसलाई, साँच्चीकै बोकेर हिँड्थेँ, बोकेर टक्क राख्यो, राखिसकेपछि अनि चोकमा राखिदिन्थेँ, त्यहीँ चिया खाएर बस्थ्यो। मैले भने भाइ आजकल के गरिरहेको छस् भन्दा केटीहरूलाई घर पुऱ्याइरहेको छु। मैले भाइ साला तँलाई बोकेर म हिँडिरहेको छु, त केटीहरूलाई घर कसरी पुऱ्याइरहेको छस् भन्दा त आँखैले पुऱ्याइदिरहेको छु रे, हेरेरै पुऱ्याइदिरहेको छु रे। यस्ता घुराइबाट बचाउँ साथी हो मेरा दिदीबहिनी। यस्तो घुराइ हेर्ने बित्तिकै टुस, ओके, हेर्ने बित्तिकै टुस। किन भन्दाखेरि केटी मान्छेलाई थाहा हुन्छ यसले मलाई कसरी हेरिरहेको छ। यदि अलिकति हेर्न दिनुभयो भने फेरि त्यसले हेर्न थाल्छ। सुरुमै हेर्न दिनु छैन, सुरुमै हेर्न दिनु छैन। अलराइट, सो तै पनि म भन्छु, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लट्ठियो, बोली सुन्दा मनै लट्ठियो।
यो रटेर आएको गाना हो। हात छोड, फुच्ची भनेर बोलाएको त हातै दाबिदिएर क्या यसले। ओके बाबु यहाँ आऊ। यसको र मेरो अनुहार त उस्तै उस्तै रहेछ नि यार, कपाल पनि यहाँ चाहिँ। बाबुको नाम
अभिषेक।
अभिषेक। यो अभिषेक भन्ने नाम मलाई बडा मनपर्छ क्या। मैले बिहा गर्न जाने बेला होइन, केटी पटाउनु खोजेँ मेरो स्वास्नीलाई, गेटमा यस्तो छिरेर गएको, गाडीले ढ्याक्क सल्युट हान्यो। मलाई त चिन्यो भनेर सल्युट हानेको होइन, चिन्यो होला भनेर त चिन्दै चिनेर हिँड्छ त्यसले मलाई। तपाईँको नाम के अरे मलाई? मैले पनि अभिषेक बच्चन भन्थेँ। भगवान् गाडमा गएर मेरो बुढीले ढ्याक्क सल्युट हान्यो, अभिषेक बच्चन तपाईँलाई भेट्न आउनु भएको छ अरे। निक्लेँ म। ओके अभिषेक, कति क्लास सब्जेक्ट के हो?
सेरोफेरो।
गजब छ सेरोफेरो। अनि मलाई किन किन तिमीले चाहिँ ऱ्याप गाउँछौ कि जस्तो लागिरहेछ हो? आउँदैन? गीत गाउँछौ कि होइन? ओके, तिम्रो स्कुलको नाम
लुम्बिनी।
के भयो? गौतम बुद्धमा भगवान्ले पढाउनुहुन्छ क्या अहिले? Lumbini. Thank you for the information. हात किन यसो यसो गरेको छौ भाइ? कहीँ अटेन्सन भाइलाई छोड्दे भाइ यार, केही टेन्सन लिइरहेको छु म पनि पहिला तँ जस्तो थिएँ। चल आइज बसेर गफ गर, आइज आइज बस। बस्न। यसले मलाई भनिरहेछ भगवान्को। मेरो नाम सन्दीप छेत्री सर, साथी बनाउनु त अब। ओके, अब यो बेस्ट फ्रेन्ड भइसकेपछि त मैले तिमीलाई गिफ्ट दिनु पऱ्यो नि त होइन? गिफ्ट दिउँ कि नदिउँ? अरे गिफ्ट दिउँ कि नदिउँ? एक बोरा सिमेन्ट के बिहान घोलेर खान्छ यो बच्चाले? कस्तो मान्छे होला, आफ्नो घरको टोइलेट बनाउनु पर्छ होला, त्यही भएर एक बोरा सिमेन्ट। बच्चाको काँधमा बोझ दिने केटी। फोटो खिच भाइ योसँग मेरो। I love you. एउटा म यहाँ लेखेर पनि दिन्छु है त, माइक समात। बोलिरह एकछिन। हेलो हेलो भन्न। अरे एकचोटि हेलो हेलो भन्। यस्तो मजाको केटा कहीँ डराउँछ? अब पेन they के रगतले लेखेर दिउँ? पेन छैन? बसन्तजी, कोहीसँग तपाईँ पेन पढे लेखेको कोही मान्छे छैन क्या हो यहाँ? सब मै जस्तो हो। खै हेलो, ओके, नाम के? अभिषेकको स्पेलिङ भन्, मलाई आउँदैन।
A B
बिस्तारै भन्।
A B I S E K.
I S A.
के होइन, ई हो।
फेरि एकचोटि भन्।
A B I S H.
अघि यच भनेको थिइस्, एउटा पाना खराब गरिदियो। फेरिदेखि भन्, बिस्तारै भन्।
A B I S H E K.
Thank you. बस। बोरा सिमेन्ट लामखुट्टे छिर्यो क्या घाँटीमा? घाँटीमा लामखुट्टे छिर्यो त बोल्दा पनि होला फेरि। तिम्रो त्यही आँखाको निमित्त फेरि एकचोटि तिम्रो आँखा। मैले गाउँदाखेरि जस जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ।
मोबाइल छोड नि यार, रमाइलो गर। तिम्रो आँखा प्यातर प्यातर होइन, रिदममा बजाऊ बालक। तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो, बोली सुन्दा मनै लट्ठियो, बोली सुन्दा मनै लट्ठियो। कस्तो जादु तिम्रो मुहारमा, कस्तो जादु। तै होस्, यो मेरो भाइ हो हुन चाहिँ होइन, तेरो एउटा फटा भाइ क्या, भगवान् कसम कस्तो केटा हो यार यो। मान्छे बिरामी भएको बेला मान्छे भेट्न जान्छ, भेट्न गएको बेलामा सोध्छ के छ हालखबर, कस्तो छ तेरो हालखबर, ठिक छ, कस्तो छ। भगवान् जाने बित्तिकै यहाँ मान्छे बिरामी भयो ओछ्यानमा सुतिरहेछ, जाने बित्तिकै ओइ नर्सहरू कस्तो छ अरे। फेरि बिरामी मान्छेलाई जस्तो किसिमको प्रश्न सोध्छ नि त्यसबाट मान्छे अझ बिरामी हुन्छ। भगवान् कसम हात भाँचेर बसिरहेको हुन्छ मान्छे, त्यहाँ गएर सोध्छ कसरी रे, बिहान फेरि भाँचेर देखाइदिउँ कसरी भयो, कसरी रे। प्रश्न पनि गजब गजबको सोध्छन् कि मान्छेहरूले, भगवान्को दिमाग खराब भइहाल्छ। अरे यार कपाल काट्ने ठाउँमा गएर तपाईँ बस्नुहुन्छ, छेउको मान्छेले आएर सोध्छ कपाल काट्ने होइन साला जोड आ जोड। एउटा प्लेनमा बस्यो, सँगैको सिटको मान्छेले भन्छ यार पोखरा गइरहेको अरे, साला प्लेन पोखरा गइरहेछ, त पोखरा गइरहेछस्, म चाहिँ कहाँ युगान्डा जान्छु। गजबको प्रश्न सोध्छ नि यार, अब दिमाग खराब गरिदियो भगवान्। सिनेमा हलमा यसो भेट्यो, फिल्म हेर्न आएको अरे, होइन क्रिकेट खेल्न आइज, आइज खेल्न आइज, क्रिकेट खेल्न आइज, आइज। मस्कियो। साँच्चीकै भनेको क्या, केटी मान्छेहरू अगाडि जाने बित्तिकै केटाहरू भगवान् कसम, मेरो एकजना दाइ यस्तो केटी मान्छेहरू जाने बित्तिकै केटा मान्छेहरूको हाउभाउ नै चेन्ज भइहाल्छ। मेरो एकजना काका एकदम एकदम देऊ त भने के खाने रे, होइन नुहाउने। गजब गजब प्रश्न। राति 12 बजे फोन गरेर सोध्छन् यार सुतिरहेको रे, होइन साला मर्ने प्र्याक्टिस गर्दैछु। हत त त्यो भइहाल्यो जब मान्छे मरेको थियो, लास लिएर मान्छे हिँडिरहेछ, राम नाम सत्य हे, राम नाम सत्य। छेउको मान्छेले सोध्यो मर्यो रे, होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घरमा ल्याएर छोडिदिन्छु। गजब गजबको प्रश्न यार। घन्टाघरको घडी बनाइरहेको थियो एकजना मान्छे, आएर तल आउने बित्तिकै सोध्यो बिग्रेको रे, होइन टाढाबाट देखिन कति बज्यो भने त्यही भएर नजिक गएर हेरेर आएको रे। प्रश्न गजब हुन्छ, तर यो प्रश्नको बिचमा एउटा जवाब म दिन चाहन्छु। त्यो के भन्दाखेरि हामी छोरा मान्छेहरूलाई सिकायो, जबरजस्ती सिकायो कि त रुनु पाउँदैनस् भनेर। छोरा मान्छेले आँसु बगाउनु हुँदैन, के केटी मान्छे जस्तो रोको, के छोरी मान्छे जस्तो रोको रे। तर म भन्छु साथी, अब म भन्छु छोरा मान्छेले पनि रुन पाउनुपर्छ, छोरा मान्छेले पनि रुन पाउनुपर्छ। तर तपाईँ आफूलाई साँच्चीकै छोरा मान्छे सम्झिनुहुन्छ, मर्द सम्झिनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँको कारणले कोही छोरी मान्छेले रुनु चाहिँ हुँदैन। तपाईँ रुन पाउनुपर्छ, तर तपाईँले कसैलाई रुवाउन पाउनु हुँदैन। तपाईँ साँच्चीकै मर्द फिल गर्नुहुन्छ भने। अरे यार त्यो अनुहार जसले आफ्नो बाउ आमा छर छिमेक सबै छोडेर तपाईँ भनेर आए, अनि त्यो केटी मान्छे घरभन्दा बाहिर जाँदाखेरि भन्छ होइन घरभन्दा बाहिर नजा, असुरक्षित महसुस गर्छ त्यो केटी मान्छे। तपाईँलाई थाहा छ एउटा छोरी मान्छे घरभन्दा बाहिर जाँदाखेरि कोबाट असुरक्षित महसुस गर्छ? हामी जस्तो केटा मान्छेबाट, हामी जस्तो केटा मान्छेबाट असुरक्षित महसुस गर्छ। आफूलाई साँच्चीकै केटा मान्छे ठान्नुहुन्छ भने तपाईँको उपस्थितिले कुनै पनि छोरी मान्छेलाई मध्यरातमै किन नहोस् असुरक्षित महसुस गराउन पाउँदैन। अरे यार तपाईँ छ भनिसकेपछि एउटा केटी मान्छेले सुरक्षित महसुस गरोस्, त्यो साँच्चीकै मर्दानीको सबुत हो। If you feel a man, make every single girl feel secure. It's very important.
झल्कियो। केटी मान्छेहरूको रूप है, केटी मान्छेहरूको रूप फेरि एकदम गजब हुन्छ कि यस्तो झल्किन्छ कि भनेर साथी छन्। आमामा यति कन्सियस हुन्छन् कि यिनीहरू, मैले हेरेको छु केटी मान्छेहरू कन्सियस गजबको हुन्छन् यार, साँच्चीकै हो। बिहामा आफ्नो साथी बिदाई गरेर गइरहेको हुन्छ, अनि रुनु पऱ्यो नि त केटीलाई फेरि, आमा साथी गइरहेको छ, रुँदा सुद्धा कन्सियस हुने, मेकअप बिग्रेला भनेर। अनि पकेटमा राख्ने ऐना राखेका हुन्छन् पट्ट, अरे बाफ्रे। तर त्यही झल्केको रूपमा त हामी मरेको हो नि, होइन र? हो कि होइन? रूप तिम्रो यति झल्कियो, फुलबारीको फुलै। फेरि भगवान केटीहरूलाई चाहिँ फुलहरू क्या, आमा तिमी त फुल जस्तो, फुल फुल फुल। केटीहरूलाई फुल भन्दा भन्दा केटाहरू चाहिँ ब्लडी फुल। साँच्ची हो, केटाहरू चाहिँ ब्लडी फुल, केटीहरू चाहिँ फुल। हामी चाहिँ के काँडा घोच्छौँ के गरे? रूप तिम्रो बस भयो, आइसकी, अब के पुऱ्याउँछस्? आउने बेलासम्म बजा भाइ। भाइ त्यो लाइट चिकुचुङ पार त पार्न, बाफरे, त्यो लाइट आफूतिर पनि घुमा त पनि देखिरहेको छैनस्। त्यसलाई देख्नुभयो भने भगवान्को मुख हेर्ने बित्तिकै एक दिन ऐना हेरेर तर्स्यो त्यो आफ्नो। ओके बहिनी आउनुहोस्, तपाईँ पढ्नुहुन्छ?
हजुर।
हजुर। मैले भने न रूप सनब्लक लगाइरहेको छु यसरी। अब हजुर, कति क्लासमा पढ्नुहुन्छ?
10।
10। यो 10 क्लासमा पढ्ने बच्चाहरूलाई यदि कोही प्यारेन्ट्स छन् भने म भनिदिन चाहन्छु, मलाई त्यसै गरी हुर्काएको छन् मलाई पढ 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 पढ, जाँदैखि पढ पढ पढ, ए पढ पढ पढ, ए पढ पढ पढ, ए पढ, कहाँ गएको, ए पढ पढ पढ, ए पढ, बस। जतिखेर पनि भगवान कसम बाउ चाहिँ पुरा टिभी हेरेर बस्छ, अनि छोरी चाहिँलाई चाहिँ पढ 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 पढ, आमा टिकटक बनाइरहेको हुन्छ, अनि बच्चालाई चाहिँ पढ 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 पढ। यो यहाँ आइपुग्यो, माथि नै चढ्छस् के अरे, यो ब्रेक गराइरहेछ। कसम यार पढ पढ। मलाई त भगवान कसम बहिनी कस्तो लाग्थ्यो भन्दाखेरि टोलको कुकुरले पनि मलाई भेट्यो भने यसरी पढ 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 पढ। त्यही भएर मैले भन्न चाहन्छु, पढ्नु मात्र छैन, अब अघि बढ्नु पनि छ। अघि बढ्नुको निमित्त it is very important, it is not necessary they are you are educated or not, it is very important you are skilled or not. अब सिप सिक्नुपर्छ सबैजनाले। त्यही भएर म भन्न चाहन्छु, छोरी मान्छे वा छोरा मान्छे जो होस्, पढाइको प्रेसर धेरै नदिनुहोस् यार, पढ्छन् यिनीहरू। अब हामीले प्रत्येक प्यारेन्ट्सले एउटा कुरा विचार गरौँ कि यार, बच्चा बच्ची हुर्काउँदाखेरि चङ्गा उडाएको जस्तो हुर्काए पुग्छ। चङ्गा उडिरहेको छ, धागो र लट्टा आफूसँग राख्नुहोस् बस। जब उड्न चाहन्छ धागो छोडिदिनुहोस्, जब डगमगाउँछ अलिकति बेरिदिनुहोस्, त्यति भए पुग्छ। बच्चाहरू आफै मजाले हुर्किन्छन्। धेरै नकस्नुहोस् यसलाई। अरे दिमाग हो, प्रेसर कुकर थोरै हो यार। प्रेसर कुकरमा पनि एउटा ठाउँ छ जहाँबाट हावा निक्लिन्छ, छिस दिमागमा छैन पड्किन्छ। ओके आउनुहोस्, क्लास 10मा पढ्नुहुन्छ। तपाईँको नाम?
सन्जना रिचाल।
अलि राम्रोसँग भन, लजाउन किन छ? त्यो अभिषेकले सुद्धा अभिषेक भनेर गइसक्यो। 10 क्लासमा पढ्ने केटी 3 क्लासले भनिसक्यो Abhishek. What's your name?
Sanjana Rijal.
Sanjana, होइन? फेरि केटी मान्छेले नाम सोध्यो भगवान्को छ। बाबु चुप लाग बाबा, यो देशको भविष्य हो, यसलाई सम्हाल्नुहोस्, यसले मेरो वर्तमान खराब गरिरहेछ, प्लिज सम्हाल्नुहोस् यसलाई। मम्मीले भनेको मान्छ होला, हो मम्मीले भनेको मान्छ।
मम्मीले भनेको त्यसको बाउले त मान्छ, त्यसले नमानेर हुन्छ? अबे कमेडीको क्लास थोरै हुन्छ। सो म मेरी सञ्जना बहिनीलाई एउटा फेरि मायाको चिनो दिन चाहन्छु। अघिको त्यो कलम नि भगवान कसम नेटवर्क नभएको फोन जस्तो थियो, बोल्दा बोल्दै नबोलिने क्या, लेख्दा पनि त्यस्तै थियो। मेरो भाइ होस्ट हो यो, यसको आवाज सुनिसकेपछि मान्छे भागिरहेको थिए, होस्ट हो कि घोस्ट हो थाहै लागिरहेको थिएन। माइक स्मार्ट यस्तै यार, मेरो घरको कान्छी बहिनी भन्दा पनि कान्छी हो तर यता माइक मलाई यतै बेला बेलामा। ओके, नेम स्पेलिङ मन आउँदैन आफ्नो माइकमा भन्।
S A N J A N A.
S A N J A N A. Thank you, thank you, thank you, thank you, thank you, thank you. चुरोट खाएर आइस बाबु? ए ठिक छ। चुरोट खायो धुवाँ जस्तो चुप लाग्यो। ओ मतलब पुरा फिल हुन्छ होइन, कहाँ कहाँ भिजाएर गइरहेछ होइन। ओ seriously seriously man. ओहो बाफ, मैले सिकाएको जत्तिकै गर के, धेरै बजाउनु जरुरी छैन। बाबु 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 एकछिन पर्ख न, काँक्रोको केरा बजा। हो ओहो सेवा। हस्, मैले सिकाएको जति अलि भएन। ड्रमर चुनाव सकेपछि रोक्छस् के रे? साला बजाएको बजाइछ। टु, मैले भनेको जस्तो ताली बजाउनु पर्छ है। एकछिन बन्द गर त, अब एकछिन मोबाइल बन्द। ए भाइ मेरो उठ, बस। अब भएन, पछाडिको मान्छेलाई छेकिदियो। भगवान् कसम, पानी पर्दा पहिलो चाहिँ पहिल्यै भिज्ने मान्छे हो साँच्चै। पानी भुइँमा आउनै पर्दैन, माथि भिजिहाल्छ। कस्तो यार, बन्द गर एकछिन। मसँगै सबैजना रमाइलो गर। अब आज यो मुमेन्ट बाँच्ने कि हामी सबैजना बाँच्ने। Ready ready ready? Okay, come on, मसँग ताली। 1 2 1 1 2 7 1। अरे यार, यहाँको मान्छेलाई पनि देखाइदिउँ कि we are here. 1 1। चाहिँ खासमा कुन हो भन्दाखेरि, आँखामा सपना केसरी लजाउँदैन हेर यसरी, आँखामा सपना केसरी लजाउँदैन हेर यसरी, फुलैको बाटोमा फुल्न नि आस लाग्छ म तिम्रै होला नि, आउन त आउला नि जुनेली, केलाइदियो मायालाई कोसेली। अब यो गाना चाहिँ नेताहरूको लागि मैले बनाइदिएँ है त फेरि। 1 1। चुनावको प्रचार छ बेसरी, भोट माग्न आउलान् भ्रष्टाचारी, चुनावको प्रचार छ बेसरी, भोट माग्न आउलान् भ्रष्टाचारी, भक्काउन खोज्लान् नि बेसरी, के हौँ भने यिन हामी फकिएको फकिए फकिएको फकिए फकिएको फकिए फकिएको फकिए फकिएको फकिएको फकिए हुन्छौँ। धेरै वर्षदेखि यिनीहरूले हामीलाई फकिएको फकिए फकिएको फकिए फकिएको फकिए फकिएको फकिए गर्दैछन् है। चुनावको प्रचार छ बेसरी, भोट माग्न आउलान् भ्रष्टाचारी। चुनावको प्रचार छ बेसरी, भोट माग्न आउलान् भ्रष्टाचारी। फकाउन खोज्लान् नि बेसरी, फकिनु हुँदैन केही गरी। जाग न जाग ए नेपाली, लो पार्दिउ यिनलाई यसपालि। लो पार्दिने हो है, लो पार्दिने हो है। एउटा कुरा बुझौँ, जसको नोट लिएर भोट हाल्ने बानी छ त्यसले पछि चोटै चोट मात्रै पाउँछ। अलराइट, जो सर्वोत्तम सिमेन्टको यो मजबुत पकडवाला कार्यक्रम लिएर हामी उपस्थित भयौँ। तपाईँहरूको प्रस्तुति र उपस्थितिले हामीलाई बडा मजबुत सहारा दिएको छ। अब म एउटा सेल्फी लिन्छु, तर सेल्फीको हाम्रो ट्रेन्ड छ। बसन्तजी, mobile please. Okay, ready? एकछिन अब हामी सबैजनाले मोबाइल बाल्छौँ है, मोबाइल बाल्छौँ, मोबाइलको बत्ती बालौँ। अब बत्ती नि बा, यस। जतिजना हुनुहुन्छ, जसले मोबाइलको बत्ती बाल्दैन त्यसको विद्या नष्ट हुन्छ। रेडी? सबै बाल है, रेडी है? यस, देख। अरे पछाडि पछाडि पनि बाल्नु साथी।